लागेको ए तेरिका। ओहो कति गोलो हो, केपीको सालो हितेन्द्र हो कि। ओ my God, कति राम्रो भ्यू छ र यहाँ त। यस्तै भोक लागे जस्तो छ गाँठे हरि। गाउँले खाने कादेश। ओ सी ल बाबा चाहिँ रेडी भएर खेत रोप्न। हिजो अस्ति चाहिँ 3-4 दिनदेखि भयो रोप्न हिँडेको हिँडे हिँडेको हिँडे। ओइ त जाने हो कि होइन?
यसलाई नलगाइयो, यसलाई बान्ने, यसलाई बान्दिनँ अझ। जम्मै खेतखेत आलि आलि हिँड्छ र त्यो पत्ताको
सिटी लाग्यो के? बाबाले खोल्टीमा के अरे झोलामा राखिराख्नु भयो। यसको रसी खै, यसलाई बाँधिदिनु त एकैछिन। तिमी त आज घरै बस्ने भनेछौ है।
यसलाई दिनभरि बाँध्ने परम नयाँ जम्मै खेतको आलि आलि हिँड्छ,
हुँ लएर बाँध्दै हुन्छ है गोठा हटाउँछ अरूले, किनकि वरिपरि रोपिसके नि त
सबै गाँजो गर्छ आलि आलि पत्ताको।
डाँका। ल ए घाम के घाम हो यस्तो। Hello good morning everyone. म चाहिँ बिहान उठेर होइन जल चढाएँ अनि पानी पनि खाएँ। हजुरहरूले देखिसक्नुभयो, बाबा पनि गइसक्नुभयो होइन। अहिले कति बजे छ भन्दाखेरि 6 बज्यो। 6 अघि नै अलि बाबा नगएर त अलिक कम थियो। एन्ड यहाँ हाम्रो पाकेको छ दाल। यो कति कुन दाल अझ ग्यास नमारेको रहेछ भाइ। अनि यो I don't know के, ए यो केराउ हिजो भिजाएको केराउ उसन्नु भयो होला। एन्ड उता फेरि मम्मीले भात बसाल्दै हुनुहुन्छ होइन, त्यहाँ उसको लागि हलीहरूको लागि, हली बाउसेको लागि। एन्ड अब चाहिँ म यहाँ बनाएर खाँदैछु चिया। यो दाल कति सिटी लानु है, दाल हो कि भात अरे, ए के अरे दालै हो। सो उतार्ने भनेको त्यही हो। अनि आज चाहिँ हाम्रो फाइनल्ली खेत रोप्ने दिन होइन। अस्ति एकपट्टिको कोदो रोपेर सकियो, अनि आज चाहिँ एक हलको छ खेत। सो सकिन्छ कि के हुन्छ थाहा छैन। सो हजुर केसको तेल दोकानमा? ओके लाग्यो लाग्यो सिटी ठ्याक्क बन्द गरेको त। आमाले चिया खाएको? अच्छा बाजे, कि सेतो चिया बनाउने कि कालो खाने हो? चिया खाने, चिया बनाउने खेतलाको लागि। एन्ड म चाहिँ तलतिर गोठो पानी भर्न जानु पर्ला भनेको क्या, अरूभन्दा नि गोठा पानी भर्न जाने। उहाँ हिजो नि भरेन बेलुका, अनि दिनदिनै पानी आउँछ ठ्याक्क साँझ पर्ने बेला। ओके चिया पनि उम्लियो। यत्रो तेल चाहिन्छ र अङ्कल? बाबा हो, एक बोतल बाबा लगेर गइसक्नुभयो। यो चाहिँ आँटा रहेछ, अहिले हामीले रोटी बनाउने। है बल्ल घाम देखिएको छ। हातमा चिया भएको जुम गर्ने थिएँ, यिनी फेरि गुडगल भएर माया गर्ने। अनि म चाहिँ एउटा देखाउँछु सरप्राइज हजुरहरूको लागि, साइकल। हिजो अस्ति चाहिँ अङ्कलले अलिक ठुलो ल्याउनु भएको थियो, फेरि हिजो साटेर जेन्टाको नयाँ साइकल लिएर आउनुभएछ है। ल अङ्कलले अलिक सानो, किनकि एक दुई दिनमा हामीले सिक्न हुन्छ भनेर मलाई चाहिँ अलिक होचो चाहिन्छ अरे क्या। फेरि यिनी त पछि पछि आइदिन्छन्। 3-4 दिन भयो नि त यसलाई फेरि सन्चो नभएको, बल्ल अलिअलि बिचेक खान लाग्यो। त्यही हो, यस्तो छ हाम्रो गाउँघर होइन। हाम्रो घर कस्तो नराम्रो हो कि राम्रो हो कि विरक्त लगाएर आउँछ घर देख्दा नि। के हाम्रो चाहिँ यहाँ दाल झानेर पनि रेडी गरिसकेँ होइन। यो बाक्लो भएछ, अनि थोरै हामीलाई राखेर अनि सबै लानुहुन्छ मम्मीले। अनि यो चाहिँ भर्खरलाई तरकारी भुट्ने। अनि यो केराउ लास्टै फेलत्त परिसकेछ। यो चाहिँ अहिले दिउँसोलाई सिमी भाँचेको होइन, आलु छोराउन बाँकी छ अझै। एन्ड then के भन्न लाग्थेँ मैले बिर्सेँ त। अब चिया बसालिदिन्छु, पहिला आलु भुट्छु एन्ड चिया बसाल्छु, अनि त्यसपछि फेरि भेटौँला।
होए होए हाम्रो चिया पनि उम्लिसकेको छ होइन। मैले दुईचोटि गरेको किनभने यो अलि सानो भयो। यो ठुलो थर्मसमा धेरै अट्दो रहेछ, आधी चाहिँ मैले राखिसकेँ। अब यो राख्छु चिया, यो उम्लिसकेपछि अझ बेसरी राख्छु। एन्ड then अङ्कलले यहाँ पिठो मुछ्दै हुनुहुन्छ। योपालि अङ्कल है, अस्ति नै दिपकले हरूले भन्न चाहिँ, त्योभन्दा अगाडि दाइले, त्योभन्दा अगाडि भन्न नभएको, त्यसपछि हामीले होइन।
उतापट्टि यत्रो उसको भड्डु खै
के भड्डु त ऊ माथि छ, ऊ त्यो गरुङो हुन्छ क्या नलयानु।
होइन अर्को अर्को
ल अब चाहिँ यो म राख्छु अनि मेरो काम भ्याइयो होइन। अब भात बसाल्ने हो, हामीलाई त्यही भातले हुन्न र।
त्यो भात त्यसै लगेर जान्छु, कहाँ छु चलाने हो यहाँ।
ओ my God, यति आतुरी हुन्छ कि, यति आतुरी होइन। लास्टै यो खेत रोप्ने बेला त लास्टै आतुरी हुन्छ। र आज चाहिँ एकछिन रेस्ट गर्न पाइन्न जस्तो छ। अब अरू अरू काम छ नि त फेरि बाहिरको। सो फ्लास नै हाने होइन, कतिको उज्यालो। ल चिया रेडी भयो।
त्यसरी पनि चलाउने
ल ओके, मम्मी चाहिँ रेडी भएर होइन तरकारी खानाहरू
होइन, धेरै रोपाइँमा त अड्कल्ने होइन, धेरै ल्याएर आउने।
खाना। यता हेर्नु न, म हिँडेँ भन्नु त।
ल ल ल बाई, म हिँडेँ।
ल तपाईँ फेरि हिजो अस्तिकै लुगा हो क्या?
ल ल ल बाई बाई हिँडिहाल्नु। अहिले रोपाइँ।
ल हो र। ल मम्मीहरू जानुभयो नि त। यो भात हो हामी अङ्कल र मलाई एन्ड डगलाई। अनि त्यही हो, 8 बजिसकेको छ। सो यहाँ मैले चाहिँ यहाँ भर्खरै यो सफाहरू गरेको बडाल बुडुल। के भयो यत्तिको कराउने भएको छैन, अलि सन्चो भएर। उता हेरिदिनु त, उही माथि गयो क्या क्यामेरा, उता हेर्नु न। बाहिर कुहिरो लागेछ होइन। म चाहिँ अब गोठको धन्दा गर्नुपर्ने हुन्छ, भैँसीलाई पानी खुवाउने, बाख्रालाई कुखुरा छोड्ने, चारो हाल्ने होइन। सो यस्तो आपत हुन्छ कि यो उस गर्ने बेला के भन्छ अरे, यो खेत रोप्ने बेला होइन। ल यहाँ आउन सरसफाइ गरिसकेँ, तर अब फेरि उस्तै हुन्छ। सो अहिले मेरो खाना यहाँ रेडी भइसकेको छ। म चाहिँ खान लागेको। यहाँ तर छ, यसले यस्तो गरिसक्यो, यहाँ भात मुछिदिन्छ। यहाँ छुने होइन, no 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 no. ल यो खाएर खाजा पकाउनु पर्ने हुन्छ। ल हात देऊ, हात देऊ, हात देऊ, हात देऊ। ऊ हात उचालेको, हात देऊ, हात देऊ, हात देऊ। गुड। ल ए यसले कस्तो मजाले खायो, अस्ति अस्ति सन्चो भएर खाएको थिएन। म चाहिँ बल्ल खान लागेको होइन, दोकानमा उठ्दा उठ्दा। अनि यो पनि एड गरेँ भर्खरै।
मलाई त अस्तिकै 27को, अस्तिको 27 हो,
अङ्कलले खाइसक्नु भयो, दिपकसित बोल्दै हुनुहुन्छ होइन। म चाहिँ अब यो खान्छु अनि हात मात्र लगाएको फेरि दोकानमा जानु परिहाल्यो।
27को
सो अब चाहिँ खान्छु। तेल थोरै भयो कि
लागेन कि नचलाइन।
नचलाउने रे, म अगाडि बस्दिनँ क्या। फाइनल्ली हामीले चाहिँ होइन पानीपुरी बनाउनु लागेको। ए तेरिका छे आउँछ त पुरी होला रे। फाइनल्ली हामीले खाजा बनाउनु लागेको भने छिटो होला बरु। खाजा बनाउनु लागेको कति बजे रे अङ्कल? 11:30 हुनु लाग्यो नि। फर्काउनु लागेको कि यस्तै धौ छ। ल दामी दामी पानीपुरी भन्न फेरि यसको बाद। ल त्यही हो होइन, खाजा बनाउँदै गरेको। अङ्कलले चाहिँ यहाँ यति अगाडि यहाँ म उता बाहिर गएको बेला यति बेलिसक्नु भएछ कि। सो कस्तो हुन्छ है अङ्कल अहिले खाएपछि विचार गर्ने हो। त्यही हो होइन। हामी चाहिँ अब म चाहिँ अनि यो तरकारी पकाउँछु भनेर रेडी गरेको थिएँ, तर अङ्कलले एकछिन पक भन्नुभयो होइन। तरकारी पकाउँदै गर्नुपर्छ क्या के अङ्कलले पाएको है। म त अब चिम्टा सफा गर्न जान्छु, तपाईँले राख्नु। एकचोटि म धोएर स्टिल जालोले घोटेर ल जा
दारू झिक्दैन, दारू सित कहाँ राख्ने होला नि।
निस्किसक्नु भयो क्या फेरि। ल एकछिन हेर्दै गर्नु त नि क्या, म उस गर्छु है। यस्तो छ बेलेर यति यति पिठोको कति बन्छ होला रोटी गाइजहरू। ल ल है झ्याप्प लाइन गयो के। म उता गोठाबाट आउँदाखेरि अङ्कलले हेरिदिनु भएको। यो त कटौरी भएछ त, यो उतारम है धेरै यो रोटी झिक्दिउँ। रातो त रातै छ, दामी। खाँदा कस्तो हुन्छ, म त बारीमा गएर चाख्नु पर्ला, खेतमा गएर। देख्न सक्नुहुन्छ दामी दामी पुरी। वा दामी भयो यस्तो। ओ यो त ठुलो बेल्नु भयो क्या। यस्तो दामी गरेर फुल्यो है।
ओके, हामी चाहिँ पुरी अझै बन्दैछ होइन, 12:15 भइसक्यो र पनि सकेको छैन। यहाँ पनि बसालिदिएको यसरी दुईतिर, यसैमा तरकारी पकाउने, सो ठिकै छ नि त भनेर। ए चेप्टियो भाइ, यो अप्ठ्यारो भयो। ए ल यता तेल सार्न सकिन्छ हामी चाहिँ। होए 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 खतरा यो छ क्या गोलो अङ्कले पुरी। आचो आमाकी छोरी कहाँ पानी।
पानी
अनि म देखाउँछु हजुरहरूलाई यहाँ। ओ my God, यस्तो गरेर देखाउनु परेका कति सही भयो यस्तो। वाउ, दामी दामी, लाइनै आएन क्या है, ठिकै छ। कतिवटा गर्नुभयो नि अङ्कल, कतिवटा पुग्यो? हो ल, अझ हामीलाई चाहिँ तरकारी पकाउन बाँकी छ। कति बेला होला यस्तो गर्नु पर्ला जस्तो छ। ओहो कति गोलो हो,
गोलो त गोलै हुन्छ क्या।
गोलो अलि गोलो बनाए पनि यहाँबाट झिकेर उहाँ लग्दासम्म अङ्कलले बाङ्गे टिङ्गे बनाइहाल्नुहुन्छ। जगु दादाले खाएर कस्तो छ होला भन त?
एकदम फन्टास्टिक अनि इलास्टिक।
लाइन आएन क्या, त्यही भएर आँखा टल्कियो जगेको नि। ल यो हो अलि पुरा फुलेको अङ्कले, अलि यता भएको यति फुलेन नभए पुरै फुलेको थियो नि त। ल अँधेरो भयो गाइजहरू, अझैसम्म लाइन आएन, यो 1 घन्टाभन्दा बढी गयो। अबि तेल रहेछ नि त यहाँ त, म त स्वाट्ट राख्यो भने त यहाँ धन्नै उही बिरालोलाई पोल्यो त्यो। ल यो केपीको सालो हितेन्द्र हो कि के भन्ने अरे अङ्कल, कस्तो होला त नि, अझैसम्म लाइन आएन। झ्याउ लाएर आउने यार, यहाँ झन् उज्यालोमा अलि दामी देखिन्थ्यो कि भनेको त। आधै आन्न मलाई त रिस उठेर यता तेल थपिदिन्छु भयो।
त्यो त धेरै हालेपछि
ऊ पानी आयो उहाँ छानामा सबै टप टप है।
आएको देखेँ।
म जाने बेला रेनकोट नि चेप्दै थियो, अर्को रेनकोट खोज्नुपर्छ। यस्तो बनाउनु भयो क्या अङ्कलले। इग्नोर my hand है, यो राम्रै हो, जस टेबलमा सजिलो हुन्छ नि त।
आफै तेल खायो र
त्यही भित्र पस्छ कहाँ आफै, त्यही छड्के छड्के पार्नु न हो। स्याबास, देख्नुभयो, त्यही भएर अझ त्यस
तैँले कसबाट फुटाली त के अरे?
फुटालेर होइन, यो पुरा फुलेको हो का, पुरा फुलेको यति त्यति बाँकी थियो, त्यही त हो। म त्यही भएर भिडियो छोप्पा छोप खोजेको, के अरे खिचेको। ल यसमा झाँगामा हाल्दै गर्नु, यो एकछिन तात्तिन्छ।
अँ पुसको होइन।
ऊ देख्नुभयो, यो पनि फुलिन ला, यी फुल्यो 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 फुल्यो
पुसको चाहिँ मात्रै
फुल्यो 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 फुल्यो। के हुन्छ पुस्कोले? मेरो भाइ अहिले चाहिँ बर्थडे, इङ्ग्लिस तारिक, नेपाली तारिक अनि के अरे बार सबै मिलेछ। ए इङ्ग्लिस तारिक त थाहा छैन भाइ, कति हो आज इङ्ग्लिस डेट? इङ्ग्लिस जुन ए होइन क्या, त्यहाँ हेरिहाल्छु म, यति एकछिन यो हेर्दै गर्नु।
पुस 19।
ठ्याक्कै मिल्यो गाइस मेरो यो वर्षको चाहिँ पुस।
खै कहाँ मिल्यो त नि?
किन मिल्दैन हेर्नु न, पुसको 4 गते शुक्रबार अनि इङ्ग्लिस डेट 19, मेरो उस हान्ने भने नेपालीमा परिणत गर्ने जन्ममिति त्यही 19 डिसेम्बर आउँछ ठ्याक्क। अहिले चाहिँ कस्तो मिलेको छ, म चाहिँ मन्दिर जान्छु त्यो दिन।
यदि केही भएन भने, जुठो सुठो परेन भने मन्दिर जाने प्लान अहिले बनाऊ। पुसको बल्ल आयो लाइन। झ्याप मैले बन्द गरिसकेको थिएँ क्यामेरा, झ्याप
ल ठुलो गरेको।
बल्ल आयो के अरे लाइन। हो चट्याङ चुटुङ, यही डर लाग्छ अरूको।
यो भाँडा राखेको चाहिँ पानी हाल्दैछ कि त्यहाँनिर सायद कहाँबाट आउँछ भने त यहाँबाट पत्ता लगायो भने भयो एउटा त्यो पनि लग्यो।
वा देख्न सक्नुहुन्छ होइन, अब यो कस्तो हुन्छ भने लाइन आउँदाखेरि कति राम्रो देखिन्छ भिडियोमा नि, देख्नुभयो नि त। लाइन नआउँदा कस्तो हुन्छ, नराम्रो हुन्छ भिडियो नै। भर्खरसम्मको नराम्रै छ भिडियो, नराम्रो मतलब अलि जे उज्यालो देखिँदैन, क्वालिटी राम्रो देखिँदैन के। नभएपछि त अघि कस्तो थियो, लाइन नआउँदा यो कति कालो कालो देखिन्थ्यो, त्यतिको कालो पनि त कहाँ त नि, हामी पनि त त्यतिको नराम्रो त कहाँ त नि अरे। ल त्यही हो होइन। अब यो यस्तो दामी भयो यो भन्न नभएको, यता यति बाङ्गे भएछ। ल बल्ल देखिन्छ अङ्कलले बेल्न लागेको, बल्ल राम्रो देखिन्छ नि, हेर्नु त ती। अङ्कलले चाहिँ नयाँ साइकल ल्याउनु भयो होइन, म चाहिँ हिजो ठुलो साइकल ल्याउनु भएको थियो, मलाई अलि सक्दिनँ कि जस्तो लागेको थियो, अहिले चाहिँ अलि सानो साइकल ल्याउनु भयो। यो म सिक्ने कोसिस गर्नेछु, कोसिस गर्ने कता निधार कुचाउँछु जस्तो लाग्छ मलाई। वाउ, ल अङ्कल राख्नु आउनु, टेन्टेडेङ छिटो, बास सबै कटौरा पो भयो। ल यस्तो यहाँको चाहिँ पाकिसकेको छ। यसमा चाहिँ तेल कम कम होला। अब सबै यो तेल यता खानामै, अनि अब तरकारी बसाएर छ।
प्याज हाल्ने, प्याज छ, प्याज छ।
वाह कस्तो दामी देखिन्छ।
उताको ग्यास सानो गरे।
अङ्कलले प्याक गरिदिँदै हुनुहुन्छ। त्यो मैया कुइकीका पानी आयो बाहिर, देख्न सक्नुहुन्छ पानी। फोन आयो तपाईँको। ल आलु हालौँ भयो, अब त लास्टै उ भयो। यो उतारेर यहाँ
के छ बान्ने कुरा छ?
अङ्कलले प्याक गरिदिँदै हुनुहुन्छ। 1:45 भइसक्यो, मैले चाहिँ घाँस सास हालिदिएर आएँ होइन। सो अब चाहिँ लाग्नुपर्ने हुन्छ होइन, हल्का मुख धोएको। पानी आइरहेको, अरूभन्दा उज्यालो पनि गरेको मैले कमेन्ट लगाएर जानु पर्ला भन्थेँ, फेरि पानी आयो। मैले रोप्न चाहिँ पाइनँ, म अर्को मोबाइल लिएर आउँछु ल। मैले चाहिँ रोप्न पाएन किनकि धेरै माथि आइसक्यो अरे। सो I'm so अलि नर्भसवाला भइरहेछ, मोबाइल बाइचान्स फोन आउन सक्छ होइन। कस्तो नर्भस भएँ कि किनकि धेरै माथि आइसक्नु भयो अरे नि त। सो
हुनु भयो। ल त्यसो भए अब यहीँ बोक्ने, राम्रो बोक्ने हुन्छ। यो केमा हाल्ने खोल्टिया?
आमाको फोन आएर 36 मिनट अगाडि। हजुर खोल्टीमा राख्छु।
यो केमा खोल्टिया?
ल अङ्कलले धेरै धेरै धन्यवाद, ढिलो भयो यार।
त्यो
यस गाइस, फाइनली म खाजा लगेर बाटोमा आइसकेँ होइन, 2 बजिसकेको छ। अनि ठ्याक्क पानी आयो कि होइन, प्लास्टिक ओढेको त्यहाँ हावाले जेस खसाल्थ्यो भुइँमा, अनि हातमै साथ दिइहालेँ। अनि त्यही हो, यो चप्पल नि झन् चिप्लो पऱ्यो, झन् पछाडि पछाडि गएर यस्तो पानी पानी जम्मा भयो रोडमा। अरूभन्दा नि मैले पनि एकछिन मम्मीको फोन आइसक्यो, एकैछिन धान रोप्न पर्ला भनेको। मम्मीहरू त माथि आइसक्यो अरे क्या, त्यो बाँसघारी अस्ति नै मैले धान काटेको भिडियोहरू देखाएको थिएँ नि, त्यहाँ आइसक्नु भयो अरे। अनि त्यो भनेपछि नि एकछिनपछि म हिँडेको, अब जाँदा सकिन्छ होला। देख्न सक्नुहुन्छ होइन मौसम सब मकैहरूले त घरहरू छेकिदिन्छ। यो चप्पल झन् पछि पछि आउँदो रहेछ क्या, यस्तो खाले चप्पल त सानो डोको, म जस्तै डोको हिँडालेको छु। यस्तो छ यी बाटैभरि चिया त यति जम्मा हुन्छ कि। आजको भ्लग चाहिँ के अरे खाजा पकाएको मात्र हुन्छ होला जस्तो लागिरहेको। झन् मैले उहाँ धान रोप्दाखेरि अब जे भए नि रमाइलो हुन्छ नि त, कुरा गरेको यताउता राख्नु पर्ला भनेको त्यही हो कि।
2-3 दिन भयो नि त ठुलो बेलुकामा ठुलो पानी आएको। सो पानी प्रशस्त भए त अब मेला बनाउनै ढिलो हुन्न नि त। कानमा खसा खसा गरिछ के अरे कागज। यस्तो आतुरी मैले झन् अझ अर्को के अरे सर्ट लाएर टी सर्ट लाएर जानु पर्ला भनेको थिएँ, पानी नै आयो, जाडो नि भयो, अब रोपि नि सकेँ। ए अनि ह्या फर्किने त हो भनेर यस्तै जस्तोको तस्तै भएर आएँ म चाहिँ। त्यही हो होइन। ल अब चाहिँ उहाँ पुगेर फोन गर्छु भन्नु लागि आमाले फोन हानिसक्यो भन्छन्। मैले क्या झुलुक्क हेरेको त यो ठाडो काने बसेको के, अझ हेर न मलाई देखेर मैले केही बोलेको छैन नि त, हेरिबसेँ है। ल देख्नुभयो नि मैले क्यामेरा उतै फर्काएको छु, हेरिबसेको के टरक्क गयो। ए यहीँ पो आइदिएको ल छिटो, यो दिदीले खाजा कति ढिलो लिएको भनेर यिनी त नकटो नुहाउन मान्दैन, नकटो नुहाउन मान्दैन, जस पानीमा यसलाई हिँडाल्न पर्छ अनि सफा हुन्छ। ल अझ कसरी चुप म चाहिँ अब क्यामेरा ठ्याक्क बन्द गरेर सैँसै हिँडेको थिएँ, अन्त यसो ढिकमा हेरेको त यसलाई पो देखेँ कि क्या तेरो पुग्ने। ऊ उहाँ त्यो बाँसघारीमा त्यो बनेको रहेछ नि त, एउटा मेला चाहिँ बनिसकेर मासतिर आउनुभयो रहेछ बाबाहरू। ऊ आउनुहुन्छ बाबा। खासै जुम त राम्रो खिच्दैन, यो बाटो हुँदै जाने हो म। 15 मिनट लाग्छ होला है मलाई उहाँ पुग्न। ल म त रोप्नै सकिसक्यो होला भनेको त थोरै चाहिँ रोप्न पाएँ, तर अब हेरौँ कस्तो हुन्छ। त्यो त उहाँ अघि पुगिसक्यो। ऊ त्यो रुखमा बसेर होइन एउटा चरा कराइरहेछ, के चरा हो होइन, एकदम ऊ सिठी बजाए जस्तो है। यस्तो दामी कुलो बनाएको छ होइन। म चाहिँ हाम्रो गोठथिम आइसकेँ होइन। यो फेरि बाटो देखाउँदै हिँड्दै गरेँ। आमै आइपादुहरू त बसेछन्। हाम्रो देख्न सक्नुहुन्छ नस्पति, जुम गरम त भनेको करे नस्पति यतिको भयो, अलि नजिकबाट भोलि पर्सि देखाउँछु। पानी आएन है, यहाँ आएपछि त झ्याउ लाउने भयो त। म भर्खरै मम्मीसित बोलेको, त्यही भएर फोन चाहिँ हातमै छ, फेरि दुई दुईवटा फोन भन्नु होला। अब यहाँबाट म डाँडै डाँडा जान्छु, एन्ड then उता गएर म अलि उता गयो भने ठुलो पाटाबाट तेर्सिनु पर्ला। यस्तो चप्पल चिप्लो हुँदो रहेछ क्या, यो काम छैन मेरो, हिँड्दा हिँड्दै यस्तो भएछ खुट्टा रुजेर चिप्लै चिप्लो भयो। यस्तो छ यता कुलो। अनि गाइजहरू अब चाहिँ च्याउ पाइने बेला भयो होइन, छ च्याउ हाम्रोतिर। अनि अस्ति नै हामी भाउजू र म यही पाखामा, यहाँ यस्तो पाखा हुन खोजेको च्याउ यस्तो पाइन्छ। अब च्याउ पाइने सिजन आउन थाल्यो। यस्तो छ कि बाटो, my God. हाम्रो कोदो रोप्ने पाटा हो नि त यो, यति लामो छ परदेखि जोतेको रहेछ क्या, त्यही भएर भ्वास भ्वास भयो म त। ओ हाय हाय रोप्न लाग्छन्। ल तर हामी जानुपर्छ यताबाट। ओ my God खुट्टा। अनि यो टिमुरको रुख यस्तो भयो, जोतेर राखेको भएर खुट्टा चिप्ल्यो। टिमुरको रुख कसलाई मनपर्छ गाइजहरू यस्तो टिमुर है। ल हाम्रो कोदोको बिउ चाहिँ यत्रो भयो बल्ल कहिले हुने हो। त्यही हो, अब चाहिँ म जान्छु। फेरि भिडियो गर्दा गर्दा लामो भयो भने चाहिँ यस्तो खुट्टा चिप्लिन्छ। बल्ल यत्रो भयो हाम्रो कोदोको बिउ गाइजहरू। यहाँ अरू सबले रोपिसके छन्। अस्ति नै रोपेको कोदो रोपेको भाउजू र मैले यहीँमा हो। हामी एकचोटि बेलुकासम्म अब यो यस्तो बाटो जानुपर्ने हुन्छ। एन्ड then के हो र यो, ओ my God, कुलै कुलो लोटिन्छ। यो के हो सेतो, किन आउँदा नि यस्तो हुने? उहाँ तलतिर रोपिसकेपछि यो रोप्नु भयो भने सकिन्छ हाम्रो खेत। त्यसपछि माथि बारी हो। है है हाम्रो खेत। फाइनल्ली म आइपुगेँ। First time ever.
यो पनि गयो, अब गाडी गर्छ मलाई। कहाँ राखौँ त नि खाजाखेरि? कहाँ राखौँ अङ्कल खाजालाई? अब खाने होइन र, भोक लागेन र तपाईँलाई? उ यहाँ राख्दा ठिक हुन्न। कताबाट जाऊँ त नि म? कताबाट? त्यो हिलैमा टेक्दै जाऊँ। त्यो त जाने ठाउँै छैन त। बाबा फेरि यहाँ छ त भाँडा, फेरि यहाँ छ त। कहाँ राखौँ खाजा आमा? अँ छैन, केही छैन। ल भाँडा सबै बोकेर ल्याउनु पर्छ तपाईँले। ल अङ्कल यता हेर्नु त। ल भिडियो खिच्दै आएको क्या थोरै। कहाँ बाँस? ए सकिएछ म आउँदा त। यता हेर्नु। ए हरि, म त गाड्यो त, चप्पलै गाड्यो। त्यहाँ कताबाट जाऊँ त नि? के के हो, म त मरे। अँ फोहोर हेरेका हौ? फोहोर फेरि म बारीमा आइन नि त, ए खेतमा आइन नि त। अँ ल अहिले खिच्दै गरौँला है, म खाजा छोड्छु पहिला। म त सकिसकेँ भनेर कस्तो आत्तिएर आएँ नि त, रोप्न पाइनँ म त भनेर। यस्तो भयो चप्पल गाइज। ए फालिदिन्छु म त। अनि देख्न सक्नुहुन्छ होइन कस्तो राम्रो गरेर रोपेको छ। पोहोर धान काट्न त आएको म, सबले रोपी भ्याएँ। ए वाह, आफ्टर सो मेनी इयर्स होइन म चाहिँ हिलोमा खुट्टा गाड्दैछु। ल यो अरूभन्दा यस्तो भइसक्यो, it's okay. अहिले सार्न पर्ला माथि रोप्ने बेला। ओके, उल्टो भएछ या क्यामेरा। अबि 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 के भएर भुमरी मारिसकेको र? कहाँ खै नमार्ने? ए
मारेको भए एउटा मुठो राखिदेऊ त नि के
होइन होइन, मैले सोधेको मात्र है जस्ट। आन्टी बिउ लिन आउनुभएको?
हजुर हजुर बिउ लिन अब
ल म त जस्ट भिडियो मात्र खिच्न आएको, रोप्ने त त्यस्तै हो करे। ल
कति लगभग
यहाँ माथिबाट रोप्नुपर्छ क्या नि?
यता अर्को गर भयो, सुरु गर्दै गरौँ।
ल ओहो, खाजा नि खाने होला नि, भोक लाग्यो होला।
अब यता भोक लागिसक्यो भन्नुको हो नि, कति बज्यो?
हेलो हेलो,
यसलाई नि कति चाहिएन
घर जान आतुरी भयो होला नि।
प्लास्टिकको पोको
अँ कहाँ अघि पानी आइहाल्यो क्या म हिँड्ने बेला।
भोक लाग्छ का।
त अब खाजा खाने ऊ मम्मीले उहाँ के अरे थालहरू उता छ क्या लिएर आउनुभयो भने अँ खाजा खाने उक्लिसके त।
सम्पूर्णमा नमस्कार।
ल एउटा गीत गाइदिनु नि त अनिखेरि।
असार मासको छपछपे हिलो छिनालाई
उतै फर्के। त दामी देखिन्छ है हरियोमा त। म त खासै रोप्नै जानिनँ, अहिले एकछिन खाजा खाएपछि ट्राई गर्नु पर्ला। फट्याङ्ग्रा उफ्रियो क्या, खाजा खाने भयो टाइम, आमा रुझेर हैरान।
कसैले हो आइज आइज।
ल खेतलाहरू हाई गरौँ त सबैले। अलि साह्रो भोक लास्टै भोक लागे जस्तो छ गाँठे हरि। ल खाजा राखेर किन हो त नि पानी पानी भएको, यो माझेको भएर।
हालको पुग्दै पुग्दैन र
चम्चा त ल्याइन नि म त आमा।
के गर्नु
ल यही हो, अहिले खाजा राखेपछि रेडी भएपछि देखाउनु पर्ला। दुईजना अझ आउँदैछन् होइन।
पुरै भिजेछु म त।
झिक्का अहिले झिक्न झिक त झिक त
ओ यहाँ कमिला समिला के के हिँडिछ है, पास गरम आफै आफै हेरेको अन्त।
हरिलाई दिइहाल्छ
हो
अरू एकचोटि त्यसै त्यही भए हुन्छ, थप्न पाउनु नि हौ भाइ। अब को को रहे?
भन्ने हो त।
ल ल आउनु आउनु, सबैले एकैचोटि खाइहाल्ने हो। अनि त्यहाँ त खाना खानेको त मऱ्यो नि।
ल है आज हाम्रो चाँडै सकिन्छ जस्तो छ है।
अहिले आउँछ।
अन्टी बसेर खानु त, यो हामी यहाँ खाँदैछौँ।
पानीले भिज्यो बेसरी।
पानी आयो, ठडिनु कहाँ उता उजेलीहरूलाई अन्टी बसेर हेर फेरि रिसाउलिन्।
विषय होइन,
कस्तो भयो रोटी, कस्तो भयो तरकारी?
एकदम दामी, मिना जस्तै।
हो म के दामी छु त नि। ल
मिना पुन
खाना मिठो।
मिना मिना दुईटा खाना बनाउने।
को अर्को दुईटा। ए पहिला पहिला स्कुलबाट हामी यता देवीहरूसित साथी भएर आइन्थ्यो नि, फर्स्ट टाइम मिना भनेर बोलाउँदा म हजुर भनेको, त्यो घरमा नि मिना रहेछन् बल्ल थाहा पाएको पछि त्यस्तो भयो।
मासु र हाम्रो पहिला पहिला त आउँछन् त गरे नि यहाँ रोप्न।
उता रोपेको सानोमा त, तर सानो त के भन्ने।
देवीहरू देवी शान्ति तिनीले चाहिँ अब सम्झेलान् के अरे यहाँ भिडियोबाट सम्झिहाम भन न, हामीलाई भिडियोबाट सम्झिहाम
खै त्यो एउटा गेरा ठिक
तिनीहरूले हामीलाई सम्झिन्नन् के, हामी तिनीहरूलाई सम्झिन्न।
देवी शान्ति पार्वती सुनिता सबैलाई हामीले सम्झिहाम भन न रोपाइँमा।
हजुर ल बरु यो खाँदा खाँदा एउटा गीत गाइदिन्थ्यो। अहिले त उस हुन्छ क्या, रोप्ने बेला कता फर्किन्छ, ट्र्याक्टर चल्छ, आवाजै सुनिन्न।
गीत त आउन्न मलाई त,
के भयो? ए यता नि छ हौ। हो क्या, ट्र्याक्टरले आवाजै सुनिन्न त।
गीत त आउन्न होइन त।
कि मुख मुखमा माइक जोड्न पर्यो होइन?
खाने बेला गीत आउँदैन।
हो
यहाँ यस्तो ग्यास
खाने हो कि गिजाउने?
म चाहिँ घर गइहाल्नु पर्छ नि त।
एउटा मात्रै खान्छ, दुईटा लिइदिन्छु।
सो टाढो जाने तार बिचमा बसेछस् नकतो।
छोटो
सबै ग्रुपमा हुँदाखेरि भिडियो खिचेको राम्रो हो नि भने
बाबा बल्ल बसेर खायो नि त हुन्छ कि कतै।
आउनु अब यहाँ भिडियो खिच्न लागे सबैलाई खिच्न परेको एक्लै किन भन्नु खोज्यो त भन्नु।
हरिले भिडियो हेर्छन् रे क्या, ल आफ्नो भिडियो आफै हेर्नु परेन फेरि।
त्यही त नि।
ल पानी पानी बाँड्दै सहयोग गर्दै बोलाएर हान्छ क्या अरूभन्दा नि। ल अब यो भिडियो म कहिले हाल्छु भन्दाखेरि 15 गते हाल्छु, असारको 15 गते। 15 गते आज 10 बजे 4-5 दिन अर्को कोदो रोपेको हाल्न बाँकी छ क्या। आधी आधी त हालेँ, अनि फेरि अस्ति अस्ति मान्छे भयो नि त टन्नै।
आज असार 15 भनेर
सबले बरु ह्याप्पी असार 15 भनौँ अरे क्या। मैले अघि नै
उता उसी गर्नु सक्नु
यो काम गर्नु सजिलो कि बरु विदेशमै
खाइसक्यो खान त, त्यही नि भर्खरै दिएको।
हाम्रो बुढो फेरि केही गर्नु नि
सबले खाएर
एउटाले उ गरेर
हात खुट्टा खाला भयो कलाउँदा झर्छ उहाँ
झोरले भन्नुपर्छ थाहा छैन,
ठाडो
2 दिन नै खत्तै फाल्नु नगर खाला।
च्यापेर खाछ अझ।
उहाँ जति काम गरे नि हात खुट्टा फाल्नु
बुझिले
ओहो यहाँ जस्तो मिठो त कसलाई भयो होला र।
भन्छ रहेछ नि होइन।
के गरौँ त, अलिकति बिउ खोल्नु पर्छ।
खाएर हामी चाहिँ मलाई घर जा भनिछन्।
म चाहिँ भाँडा मान्छे
केही सुनिन्छ कि सुनिँदैन थाहा छैन ट्र्याक्टर चलाएर। ल अब त्यो तार छ, यो तार बाँकी छ होइन, अनि ऊ मासतिरको छ बाँकी, तिनवटा मात्र होइन आमा हाम्रो बाँकी। यो पनि हो कि होइन?
होइन
होइन। ल ओहो बाबाको कपाल रुझेर त्यो कपालमा पानी छैन त यस्तो गरायो नि त हुन्छ।
टाढा के लानु पर्छ कि पर्दैन र?
कम्मरमा बेर्नु बजे पानी आउन्न होला।
पर्दैन पर्दैन।
पर्दैन।
नि मेरो दाँतभरि पहेँलो भयो, पहेँलै तरकारी लगाएर है।
भानको
ए छ्या ल आन्टी कस्तो भइरह भन्नु त।
एकदम अच्छा भएको छ।
यस्तै गर्छिन् क्या आन्टी फेरि खालि भाँगो लगाएर कता। ल
हातमा हो भाँगो लागेको।
तल्लो दाँतमा रहेछ नि सबले रोपेर हेर्नु यस्तो आउँछ बजै। यी यिनीहरू यस्ता आउँछन् भिडियो खिच्दाखेरि। हरियो हेर्नु त पारि पारि कस्तो राम्रो आउँछ।
कति राम्रो आउँछ है।
बाबा त्यो कपाल यसो यसो गरायो नि त हुन्थ्यो करे माथि पुरै रुजेर ल सबै। अरू खेताला त आउँदै आएन नै। कहाँ र खै कोदालो चाहियो रे गाइजहरू। फर्स्ट टाइम आएको तर अब खासै रोप्न चाहिँ पाइएन किनकि घर जा घर जा भनिसके छन्। कता राखिदिउँ ल, यहाँ थोरै रोपेको माथिबाट खिच्नु पर्यो भनेको आउँदै आएन नि यार। यस्तो छ
यो बिउ अहिले माथि उतार्ने है। कताबाट झरेको
यहीँबाट होला सब झरम।
कुकुर झार्नु हो कि
गीता के हो तिम्रो पोका? बाइचान्स पानी आउनु पनि सक्छ नि त। खतरा छिटो रोप्छन्, हुन दिनु। लो जाऊ, मलाई ट्र्याक्टरले खेप्छ यार। अबि म कता जानु? मलाई पछाडि गाह्रो छ। यस्तो दामी गरेर रोप्दैछन् होइन। कस्तो लाग्छ त नि हरि हाम्रो घरमा आउँदाखेरि अरे।
एकदम खुसी, अब पछि लागिसक्यो विदेश जाने।
ए तिमी विदेश जाने हौ र?
जाँदिनँ
हो र? फिनिस आएको हौ? फिनिस ए हो र?
होइन, छुट्टीमा हो, अब नजाने, पैसा धेरै भयो क्या।
ल ल। खै त नि बाबा कता गयो? ए उहाँ। हाय हाय ल खेतालाहरूले रोपेछन्। मैले नि रोप्नु पर्यो भनेको एकछिन खिचिदेऊला है। ऊ यहाँबाट ओ म एक्लै खिच्छु, अलि नजिक गएर यसरी उहाँबाट खिचिदेऊ है। अनि यसो हल्का जुम गरेँ, हात त चल्दैन त्यही नि। ओके गर्नुपर्छ नि।
अँ ल ल ल
ए जति नरोप्ने अनि यहाँ गेट गर्नु भनेर हैरान गर्छन् नि। कसले भनेको त्यस्तो?
गेट बनेको बनाइ अब मिनाको हो कि दिपाको हो कि एउटाको त मिना
यतै खिच्यौ क्या त्यो त नखिच त।
ल ल छिटो छिटो।
कता रोपौँ ल बरु यतै कुनामा रोपौँ, कता रोपौँ?
अँ यहाँनिर, यहाँनिर
कि कुनामा कि छेउमा यिनीहरू बस्ने?
कुना सर्को
ल सर्क्यौ नानी। अलि उहाँबाट खिचेको मिल्दैन होला।
कसरी फालेर हिँड्छ यो बिरुवा त।
कान्छा यहाँ मिसिन ओह्राउनु पर्यो है।
जुन बनाउन भन न, यतैबाट रोप क्या, यतैबाट उयो गरेबाट।
तिहार पनि भएर के के गरेर
त्यही म त घर पछि कान्छा
पानीले
पानी त कान्छा कान्छा
रोप मैले मारेको यो पानी त मेरो लागेको
देउरी हातले बानो हात देउरी हातले रोप क्या,
ए बाउसो कता छ? बाउसो पऱ्यो नि त। अर्को बाउसो के छन्?
दुइटै हातले रोप्नु त झन् राम्रो हो फेरि।
ओह्रालै पऱ्यो यहाँ गएन जान्न।
दुइटै हातले रोप्नु मन पऱ्यो तिमी त झन्
धेरै टाढा भयो कि
भएन भएन।
अलि नजिक जाउँ न बस्नु।
एउटा दामी गीत गाउले अब के गीत गाउने आउँदै आउँदैन गीत
आउनु त उहाँ ठ्याक्कै ट्र्याक्टर नबजेको बेला अनि म जान्छु।
भन न के असरा नाच्छु।
मलाई त आउनु।
ल बुद्ध गीत गाऊ।
त्यही रहेछ नि
यस्तै आउँछ मलाई त। अनि अलि राम्रो गाउनु न अनि तपाईँ।
त्यस्तै भए त भयो त नि।
त्यो त पूर्वेली हो क्या त्यस्तो गीत त।
असरे मासको
पातली नानीलाई फरिया किन्दा खरी सरिन्दायो, खरी सरिन्दायो,
यो चल्दैन।
पातली नानीलाई फरिया किन्दा खरी सरिन्दायो, खरी सरिन्दायो, पातली नानीलाई फरिया किन्दा खरी सरिन्दायो।
घिउ त्यहाँ चल्दै
हो हो काले हो हो।
घिउ कता त्यहाँ छ नि यति
सबैले गाए त हुन्छ नि।
सबैले खान।
त्यहाँ त त्यही चाहिन्छ कि माथिल्लो
छुपुरा छुपु हिलोमा भन रोपेर छोडाउला,
अलि नजिक नजिक आउँछ।
लगाई पनि आएर गोडाउला, आएर गोडाउला, बनाई लगाई पनि आएर गोडाउला। काँधाको सुबा हलो र हातमा कोदाली, जीवन धन्य गर्नु नै पर्यो
राम्रो आयो होला अब यहाँ
गीत आहा होला त्यस्तै टाढा भएर सुन्नु
हरियो कुनामा त्यहाँ
रोपेर छोरा
छैन कोदालो छ न
छ यहाँ।
बनाएको लगाई आएर गोडाउला, आएर गोडाउला,
त्यो कोदालो छैन उतातिर किन्ने खेलाएको छैन।
यो मैले खेलाएको छोटो दाइले मेरो खेलाउनु भएको थियो कहाँ राख्नु भयो?
कसले कान्छ
यहाँ सम्मार, यहाँ सम्माउनु भएको थियो, कहाँ राख्नुभयो खाना खानु?
लगाई पनि आएर गोडाउला। साह्रै भन भने भित्रभित्र गएको
उता खै दाइले मैले खेलाएको क्या दिदीले।
उता हेर्नु त,
अरू त कान लाउने हेर्छ त काला झन् तिमीले
उता हेर्नु त आलो।
लगाई पनि बनाउलो
कुन गाउँमा
गीत कस्तो लाग्यो भाइ?
एकदम यो कोदालो हेर्छ कता छ?
असारे मासको
त्यतै हो, त्यतै हो, यता छैन।
सुसेली हाली भयो
गाडीको
ल बुद्धि हाई गरिदेऊ एकचोटि। शर्मिला हाई गर्ने एकचोटि, म ढाडादेखि भन्न।
तिम्रो टाउको अनि जसरी त्यही
यहाँ गलकोटदेखि, यहाँ ढाडादेखि, यता रेसादेखि, यता मिलन चोकदेखि, यहाँ रियल चोकदेखि, उता मिलन चोक, अलि छेउको चाहिँ
धन्य नबनाउनु
गलकोटदेखि बुद्धि बरियाती
मैले चिन्दिनँ भन्ने,
मिलन चोककै यो मोबाइलको साउनी।
मैले चिन्दिनँ भन्न।
यहाँ फेरि
यहाँ मलाई यहाँ कोरालो खनेको देखा, यहाँ
खेतको साउनी।
यस्तो गरेर खन्न पर्छ, हेर कान्छ। राम्रो आउँछ है।
ऊ त नुडो झब्बा आयो।
धानको पतैमा,
के कसो पाउनु
धानको पतैमा
मुख खुम्च्याएको छ।
नकोतारिकन क्या ल भ ल त सामा फोन दिनु।
ल हली उहाँ पुगिसकेछन् होइन, सबले रोप्दै हुनुहुन्छ। म चाहिँ छोडिदिएको छोड्दै भएँ।
यो झोला कसको हो? मिना पुन
ए thank you so much कलाकार उजेली परिवार भने आया।
परिवार घर बिउ मिलन चोकबाट बोल्दै हुनुहुन्छ भन न।
इन्द्रेणीमा आउँदैछन्, इन्द्रेणीमा आउँदैछन् धान रोपेर।
मैले रोपेको ढिकढिक हो गाइजहरू, अब खासै रोप्न त आएन तैपनि।
कसैले साथ सपोर्ट गर्नुहुन्छ भने उजेली परिवारलाई सपोर्ट गर्नु भन त, गीत गाउनेमा सपोर्ट गर्नु भन त।
ल माली गाईलाई गाउनु त एकचोटि, मलाई घर जा भनिसके खान। माली गाईलाई बाटेको धामला
मेरो माया छोडेर
छाडेर जाम्ला।
माली
स्पिड हेरौँ है गाइजहरू, स्पिड रोपेको हात।
मेरो माया छोडेर
ल बुद्धीले कतिको छिटो रोप्दिरहेछ नै। ल हो खतरा खतरा। ल मेरो लागि त धेरै फास्टै हो यो त। ल कसले छिटो रोप्ने? कसले? ए ल शर्मिलाको खै रोपाइ हेरौँ।
उता जाऊ
सानीको रोपाइ वाह वाह खतरा राम्रो छ त। हो के राम्रो आउँछ यार, के हो नै त्यस्तै। ए भोलि पर्सि हेर्न हुन्छ नि त
केमा राख्ने
युट्युबमा, युट्युब हेर्दिनौ तिमीले मेरो?
त्यही भनेपछि हेरेँ कि बिहान हेरेँ।
हो त्यहीमा राख्ने हो क्या।
त्यही
ओके गाइज, मैले रोपेको नजिकबाट देख्नु होला मेरो हात कति स्पिडमा चल्छ भन्ने कुरो तपाईँहरूलाई अनुमान नै छैन।
यहाँ त छैन क्या कालो।
यहाँ त कुर्ने आउन त मान्छे
वाउ
स्पिड चाहिँ अलिक बाक्लो भयो।
वाउ, ए हातैले दिन्न का, यो झन् झोलाले नि यहाँ मोबाइल राख्नलाई चाहिन्छ, त्यही भएर। ल वाउ गाइजहरू, वाउ यति धेरै शिव शिव।
खुट्टा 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 नजिक
ल
त्यस्तो रहेन क्या, तल तल सर।
कता कता सर्ने नै, यता यता मेट्दै मेट्दै आउने हो।
खुट्टा खुट्टा तल सर क्या।
ए वाउ राम्रो त रहेछ तिमी।
खुट्टा तल झार पहिलोचोटि हो गाइस मैले यसो धान रोपेको भन न।
कस्तो लाग्यो गाइज मैले धान रोपेको यो? अब दाहिने हातले पनि रोपिदिन्छु यी। कति छिटो रोप्छु र सक्नु रोप्छु र।
पहिलोचोटि हो क्या
हेर न यहाँ धेरै वर्ष भयो नि नरोपेको त, त्यही भएर हो क्या।
हेर त म आएँ
अघि त्यहाँनिरबाट रोपेको अलि हात बस्थ्यो होला होइन।
यता दिनु त नि त्यसरी झोला त।
एकछिन है, एकैछिन खिच्यो ल, अब म घर जान्छु। यति छिटो रोपेँ कि मैले शर्मिलालाई त झुन्नाइदिएँ।
शर्मिला वाइबा पनि आउनुभयो है।
शर्मिला वाइबा हो। यति अलिक पर पर जाऊ न यति। को म यहाँ रोप्छु
शर्मिला वाइबा मनमा वाइबा
त्यही त नि अलिक पर पर आन्टीहरू आइसक्नु भएको त।
त्यसो टाढ आउनु न
थिचेर भनेर कुरा
कति के गरौँ लखटे लखटे
छिटो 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 रोप्ने भएर अनि
एउटा गाभा हाल्दै पर्छ
नसर पर
यो के हो र मसिनो कि
टाढा टाढा भयो है कोही ठाउँ त।
हो र।
नजिक नजिक रोप्दै
त्यहाँ ट्र्याक्टर उचाल्न मुस्किल छ, यत्रो त काँला हुन्छ। ल यहाँ सकिसक्यो, यति दामी देखिन्छ र यो हरियो त my God रोपाइ। म चाहिँ यहाँ अहिले चाहिँ कुना गाभा लाउन लगाइदिएँ, मेरो सायद आँखामा माटो परेको क्या, आँखा अप्ठ्यारो भयो। ल गीता पछाडि बोके भारी बोकेर बाँदरले नानी बोके जस्तो हो क्या। ल अब मलाई चाहिँ अब थोरै यति सक्छु अनि घर जानुपर्ने हुन्छ। कस्तो दामी देखिन्छ यार हरियो।
एकदम छिटो छिटो रोप्नुहोस्। भिडियो क्यामेराम्यान यता अब उजेली परियार।
अघि नदीबाट खिचेको थिएँ क्या, अहिले टाढाबाट खिचेको कस्तो आउँछ भनेर।
ल बल्ल राम्रो आएको नि। यता पनि मालिक मिलानी यसो यता हेर्नुहोस्।
के हेरौँ ल भन त उजुली।
आज खेत रोपाइ छ मेरो भन्ने उता मालिक।
यहाँ मान्छेलाई यहाँ धौ भएको थाहा छैन
घाउ त हुन्छ नि, भात त्यसै खान पाइन्छ र भने।
भनेपछि उजुली बिउ गर त, अनुमान गर त।
हजुर।
अब यसलाई कति लाग्ला एका त
अब पर छ र ठुलो यो भनेपछि अझै अलिकति लिएर आउन भने एकछिनमा आउँछ नि पुग्छ।
कहाँ पर एकछिन
भयो मिना, ओ मिना बन्द गरौँ।
हजुर लास्ट गएको ठुलो अब सक्ने बेला
हरिमाया पुन यता फर्कम।
लाइफ बसे जस्तो गर्नु नि। हावा त माटोमै गाह्रो हुन्छ। राम्रो बिउ त। ल ल मिना आइज आइज, बिउ लिएर आइज त अब। ल आइज, बिउ लिएर आइज, त्यहाँ धेरै हुन्छ।
लाइटमा देखिरहेको
हो त्यति भए हुन्छ। बिउ लिन पर्यो दिदी।
यता कुन राम्रो छ त्यही।
उता लैजाने कुरा
आमाले रोप्ने होइन र? आज त रोपिने नै, आमाले त रोपिने नि कतिखेर नि।
लग हिँड्नु।
हामी उहाँ रोपेको होइन, त्यो यो हो हाम्रो खेतहरू। अनि अझ उहाँ तल पनि छ के, त्यो देखिन रहेछ यहाँबाट चाहिँ। ल अब रोप्नुहोस् है, छिटो गरेर आउनुहोस्, म चाहिँ गएँ घर। गाइजहरू आँखामा के आएछ कि यार झ्याउलाउने। ल एक दुई रोप त म खिच्छु, थोरै रोप्नु त म खिच्छु। आमाले रोपेको नि खिचौँ न त। तर दामी देखिन्छ यो सब एरिया खेतहरूको एरिया हो।
अब
आज दिनभरि यहाँ बल्ल रोप्ने।
बल्ल टोकेर यहाँ मान्छेलाई यहाँ कति धौ भएको
घाउ त हुन्छ नि, भात खान पर्यो कि त।
धौ त हामीलाई नि हुन्छ नि घर गर्ने।
बाटो ठुनिन्छ बिना बाटो
ल ल म जान्छु। आन्टी रोप्नु त, म उक्लिएँ। खसो
बलै छैन नि।
ठाडो काने आयो भाइ, ढिक्कै ढिकिने हो।
कता आयो लगेर जा अब त्यसलाई। यहाँ त ढुङ्गा हाल्छु भाइ, यत्रोबाट ढुङ्गा हाल्छु।
असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न हावा चल्यो सिरिरी
17 गते रोप्ने भन्छ अरे।
कहाँ जान्छ र उता मुख यत्रो मेरो यहाँ भएर।
रातै जिरिरी।
न
हे भगवान के गरेका हुन् र,
ओह्रालो धरम के गरौँ?
मेरो आँखा झन् सुन्यो यार।
ओह्रालो झर्नुपर्छ नि यता।
ल म चाहिँ घर हिँडेँ, सबैले बाई गरौँ।
Bye bye Mina.
ल Like share भन्नु त, अघि भन्दै हुनु त, लाइक सेयर कमेन्ट गरौँ भन त।
Like share comment गर्नु मिनाको मिना पुन गुण मगरको
मगर युट्युब च्यानलमा।
युट्युब च्यानल हो कि के अरे, युट्युब च्यानलमा लाइक सेयर कमेन्ट गरिदिनु हुन
अँ अँ
अनुरोध
अनुरोध छ हाम्रो यी खेताला पार्टीको।
ल ल म गएँ है आमा, यो डोको बोकेर जानुपर्छ। लास्टै आँखामा आयो यार, झ्याउलाउनु भयो। ओ my God, कति राम्रो भ्यू छ र यहाँ त, हेर्नु त एक हातको।
यो पछि राखेको बिउ हो।
पानी बिउ चाहिँ होइन राख्ने त।
बनाएर
उनीहरूको फल खाने कुरो हो। त्यो बुढो भएको छैन, ठिक्क रोप्नलाई ठिक्क छ।
कस्तो राम्रो भएको यार। ल यस्तो छ। ऊ त्यो चाहिँ भाउजूहरूको होइन, बाँकी रहेछ खेत रोप्न। यस्तो छ हाम्रो, उहाँ रोप्दैछन्।
हाम्रो गुल्ला मुन्सन हाम्रो हो, त्यो झ्याना उताडौँ हाम्रो।
ए अबि म त लोड्छु क्या, यस्तो छ क्या हातमा चिसो पानी। अबि मान्छे आएको थाहा पाएर गाई करा। तपाईँकै गाई होइन के अरे गोरु। यहाँ चाहिँ सुन्तलाको रुखहरू छ, यति मिठो मिठो हुन्छ यहाँको सुन्तला। घाँस हालिदिनुहुन्छ। यहाँ चाहिँ कागतीको रुख पनि छ, यति राम्रो फल। ओ my God, हजुरहरूलाई देखाउँछु म यताको नजारा, देख्न सक्नुहुन्छ। सबले खेत, उहाँ पनि खेत रोप्दैछन्। ऊ त्यो पारी गाउँ लेखानी कादेश, ल सबले उहाँ हल नार्दैछन्। त्यहाँ रहेछ, त्यहाँ रोपिसकेछन्। त्यही हो, अङ्कलले घाँस हालिदिँदै हुनुहुन्छ। म चाहिँ सँगै माथि जाने भनेर अब चाहिँ सरासर अब म एकैचोटि घर पुगेर देखाउँछु। उहाँ चाहिँ गोरु है चाहिँ को कोले चाहिँ के हो? ल जाम अङ्कल। अङ्कल यो प्लास्टिक यहाँ यसमा हालिदिनु न। ओके, म चाहिँ यहाँ गोठा आएर त्यो राखिदिएँ होइन। यी भैँसीहरूलाई थोरै घाँस हालिदिएँ। आमै ए म त ओ my God, ठुलो हाम्रो ठुलो राङ्गो थियो नि, मैले पहिला भिडियोमा देखाउने, त्यो चाहिँ बेचेको। म त अझ किन सानो सानो छ भनेर अझ मन मनले भन्छु, त्यो बेचेको भने त बिर्सेको। आमै सानो रहेछ। ल कस्तो गर्छ ल एकछिन आऊ आइज, अझ अझ अझ, किन भन्दा मलाई फर्स्ट टाइम देखिरहेको छ नि त यसले। ल है चल्ने नै, अर्कोले त कस्तो मजाले कनाइदिँदा बस्थ्यो। बस बस बस, डराउने होइन। खै खै ल। अब म कहिलेकाहीँ पानी हालिदिन आयो भने थाहा पाउँछ नि त, पानीहरू राखिदिइराख्दा। त्यस्तो हान्नु चाहिँ हान्दैन ल, यो फर्स्ट टाइम देख्यो नि त मलाई, त्यही भएर अब दिनदिनै पानी कहिलेकाहीँ पानी हाल्न आयो भने थाहा पाउँछ। अनि यिनी त आइपादु त यति यति भएछन्, यतो यतो आइपादु। हजुर हजुर हजुर, धेरै दिनमा देखेको नि, धेरै दिनमा देखेर आइपादु आइपादी। यसले चाहिँ मलाई फर्स्ट टाइम देखेर डरायो। ल अब जान्छु, यहाँ नस्पति नजिकबाट देखाइदिन्छु भनेर। यस्तो छ, सानो सानो भएछ नस्पति। ल एकदमै भाउजूलाई मनपर्ने फल हो रे होइन, मनपर्छ भन्नुहुन्थ्यो होइन। ल नस्पति खाम गाइजहरू, अलि पछि खाने भए आउनु होला हाम्रोमा। ल अब चाहिँ म एकैचोटि घर पुगेपछि देखाउँछु ल, bye. Oh my god, look at my पसिना, डन्डी पनि देख्न सक्नुहुन्छ है। ओ my God. ल अब चाहिँ म भैँसीलाई पानी खानिदिन्छु होइन। यो हात यस्तो माथि समातेर आएको त कस्तो दुखो यार, I don't know, यो आँखाको सन्चो भएको नै अलि बिसेक जस्तो भएर रहेछ। न म त अप्ठ्यारो, म त हिलो टाँसे होला भनेर चाहिँ पुसेको छु। त्यही हो, अब चाहिँ भैँसीलाई पानी खुवाउँछु होइन, अनि त्यसपछि बाख्रालाई घाँस हालिदिन्छु, कुखुराहरू अरू पनि छोडिदिन्छु होइन, चल्लाहरू। तलतिर हाम्रो हाँसको चल्ला पनि निकालेको छ। सो आजको भिडियो के कस्तो भयो, भिडियो चाहिँ म अहिले लास्ट टाइम राति इन गर्छु, किनकि सोध्छु मम्मीहरूलाई सक्यो कि सकेन भनेर। यदि सकिन्छ भन्दा फेरि झ्याउ हुन्छ नि त। सो अहिले बेलुका एकैचोटि। ओ my God, कसको हुन्छ ल भात पकाउँदा यस्तो कुकर। यो मैले तातो पानी हालेको थिएँ, अलिक बढी चाहिँ हालेको छु। अनि ग्यासमा चाहिँ एक नासे आएको हुन्छ नि त। सो भरर यता थियो गएको थियो होइन, मैले पुसेँ। एन्ड यहाँ चाहिँ मैले आधी मकै खाएको, अझ खोकी लागेको र नि यो मकै ठुली मम्मीले पठाइदिनु भयो रहेछ होइन, हरियो मकै। Thank you so much, किनकि मैले आधी खाएँ होइन, कस्तो गुलियो रहेछ के, अस्ति खाएको मकै खासै गुलियो थिएन। ओ my God, मकै पठाइदिनु भयो रहेछ। ल म उता गएर देखाउँछु पाके खाके नै।
यस्तो पानी आइरहेछ कि म आउने बेला पानी आएन, ठ्याक्क घर आएपछि पानी आयो। मम्मी पाएको मकै अकेले छ खाएको।
बाबा
हो कस्तो बोलाएर हान्छ है। ल है मलाई नि खाम, त्यो पनि गुलियो छ है। ओ यो त पटपट पड्का हो। ल्याउनु त म खोकिला त्यही पनि। आमा हाम्रो आज खेत कति बजे सक्यो?
5:15मा
हो छिट्टै सक्यो, म त अझ छिटो आएको। मम्मीहरू जेस उज्यालोमा आउनुभएको थियो। ल भात पाएको के गर्ने अरे, दाल बिर्सेँ म त।
त्यो दालमा पानी खाने टल्किन्छ।
यता हेर्नु त खै। औ thank you so much दिदी भन त, ठुलो मम्मीले भिडियो हेर्नुहुन्छ क्या, छिटो भन्नु त।
के भन्ने रे?
मकैको लागि thank you so much Tirsana दिदी। ओ सी ओए मोबाइल टल्क्यो ल। तिर्सना राई हल्का देख्न त सक्नुहुन्छ होला नि, नाम लिएको। ओ my God, भ्लगमै ल्याइदिउँ न। हेलो,
हेलो हेलो,
स्वागत छ मेरो भिडियोमा। यहाँ टल्क्यो है लाइट।
के को स्वागत हो त्यस्तो?
मकै पठाइदिनु भएछ, धन्यवाद। अनि मकै पोलेर खान लाएको, अनि ठ्याक्कै फोन आएको।
आतुरी आतुरी थियो उहाँ, के अरे बिहानसम्म खै कति बेला फर्किन्छु भन्थ्यो तेरो मान्छेले।
लाउनु त समात्नु।
उहाँ पछि त टाढैबाट ओह्रालो लगाएपछि
ल खै ल्याउनु त मलाई आधी भाँचेर, म हल्का दाल तताउँदै गर्छु।
अनि हतार हतार गएर अनि 10 12 10 12 पठाइदिएको।
ए त्यत्रो छ के को 10-12।
मकै पाकेको छैन भन्थ्यो फेरि यत्रो मकै यहाँ पठाइदिने अनि उहाँ के खाऊ त?
ओके
बिहान चराएको अनि मलाई आफै।
अझ आजै बिहान। ल बोल्नु है, म गएँ अन्डा भुट्छु अनि दाल तताउने, चटनी छ अनि खाने। घेनु घेनु मकै खान्छु, मकै खान्छु नि यिनले नि। ल भिडियो धेरै लामो हुन्छ। लुरी ए लुरी, यिनीहरूले त अघि नै रोटी खाएको। म यहाँ त मकै पनि खान्छु नि। मकै कस्तो ब्लर हान्छ यो, स्पेस रनिङ आउट भयो भने। Okay, today is next day होइन। आजको मौसम चाहिँ बिहान बिहानै पानी प्लस यस्तो कुहिरोहरू घरभित्र आइरहेछ होइन। Hello, good morning. And मैले हिजै भिडियो इन गर्छु भनेको थिएँ होइन, इन चाहिँ हिजो गरिनँ। Look at my real face भनेको हल्का मैले नो मेकअप, मेकअप त के गर्नु, मेकअपको नाम मात्रै हल्का एउटा लिपस्टिक लाउनु मात्र हो, तर पनि त्यही पनि लगाएको छैन। आज चाहिँ उठेर चिया पानी खाएँ, आगो फुकेँ, अनि त्यहाँबाट अब चाहिँ खाना पकाउनु पर्ने हुन्छ। अनि हिजो चाहिँ मम्मीहरू छिट्टै आउनुभएछ के अरे छिटै भनौँ न, जे होस् फर्स्ट टाइम छिटो सकेको पनि अनि राम्रो गरेर खेती भएको पनि। नभए कोही बेला पानी पुग्दैन, कोही बेला हुन्छ नि खेताला नपुगेर कस्तो कस्तो भइरहेको छ कि हाम्रो चाहिँ त्यही हो। अनि म पनि फर्स्ट टाइम गएको नि खेत रोप्न। म चाहिँ सुरुमा प्यानिक भएको थिएँ किनकि बा सकिसकेछन्, 1-2 नबज्दै नि म खाजा लगेर पुग्दा त सक्छन् होला जस्तो फिल भएको थियो झन्। तर रोपेको चाहिँ सकेको चाहिँ रहेनछ होइन। जस हल्का हात भए नि राख्न पाएँ किनकि मैले धेरै वर्ष भएको थियो नि त नरोपेको। सो फाइनल्ली यो वर्षको हाम्रो खेत रोपेर सकियो। तर कोदो चाहिँ अब एकपट्टिको ठुलै ठुलो ठुलो पाटा छ होइन, पाटा बारी अब के के भन्नुहुन्छ हजुरहरूकोतिर। So thank you so much watch till the end. And नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। Bye everyone. मेरो चाहिँ यहाँ पिम्पल आएको एउटा चाहिँ, अरू त मसिना बिर बिबिरा छन् तर पनि केही छैन। आज चाहिँ मैले ऐनामा हेर्दाखेरि नि होइन एकदमै आफूलाई फ्रेस फिल गरिरहेको छु होइन, तर यो क्यामेराले खिच्छ कि खिच्दैन थाहा छैन। अरूभन्दा पनि कुहिरो यतै यतै आइरहेको छ कि घरतिर यहाँ आउन। Okay, bye everyone.